नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको पुनः स्पष्ट पार्नु भएको छ। जाँचबुझ आयोगमा बयान दिए लगत्तै काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले कुनै पनि आन्दोलनको क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिने कुनै संवैधानिक वा कानुनी व्यवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले आन्दोलनको क्रममा हाताहाती भइसकेपछि राजनीतिमा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको दावी पनि गर्नुभयो।
मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि मलाई लाग्छ 20-25 वर्षदेखि त कतिपय साथीहरूसँग त हामी सम्पर्कमै छौँ, सम्बन्धमै छौँ, पुरानो साथीहरू, कतिपय नयाँ पत्रकार साथीहरू। संसदमा पटक पटक मैले काम गरेको छु, सरकारहरूमा पटक पटक जिम्मेवारी लिएको छु। तपाईँ हामी धेरै कुरामा सँगै देखिएका छौँ, भेटेका छौँ, हिँडेका छौँ। मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई निकास दिने सबैभन्दा उत्तम विकल्प निर्वाचन नै भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अन्य विकल्पतिर सोचियो भने देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिनुभयो। उहाँले सबै राजनीतिक दलहरू पनि निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको जानकारी दिनुभयो।
राज्यको दायित्वभित्र जाओस् र अन्तत त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ र आउने दिनमा हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु।
पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई पूर्व जानकारी समेत नदिई स्थान हद तोकेको तथा राहदानी रोक्का गरेको भन्दै उक्त निर्णय विधिको शासन र संविधान तथा कानुनी व्यवस्था विपरीत भएको टिप्पणी गर्नुभएको छ। सोमबार जाँचबुझ आयोगमा बयान दिए लगत्तै पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो टिप्पणी दिनुभएको हो। उहाँले आयोगको सिफारिसमा सरकारले आफूमाथि काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको र राहदानी रोक्का गरेको जानकारी सञ्चार माध्यमबाट मात्र थाहा पाएको पनि उल्लेख गर्नुभयो। उहाँले यसतर्फ सरकार लगायत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनुभयो।
मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थानहतको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने म कानुन मान्ने नागरिक हो। म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहतको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानहत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानहत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थानहत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन?
राजनीतिक दल तथा उम्मेद्वारहरूले सञ्चार माध्यमको प्रयोग गरेर चुनाव प्रचार प्रसार गर्न पाउने भएका छन्। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका क्रममा राजनीतिक दल र दलका उम्मेद्वारहरूका लागि निर्वाचन आयोगले सञ्चार माध्यम मार्फत चुनावी प्रचार प्रसार गर्न पाउने प्रावधान राखेको हो। अनलाइन सञ्चार माध्यमबाट प्रकाशन वा प्रसारण गरिने निर्वाचन प्रचार प्रसार सामग्रीमा सशुल्क विज्ञापन भएको जनाउ दिनुपर्ने बाध्यकारी नियम आयोगले बनाएको छ। अनलाइन सञ्चार माध्यमबाट गरिने निर्वाचन प्रचार प्रसार सामग्रीमा कसैप्रति गाली गलौज, मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति समावेश हुन नहुने पनि आयोगले प्रश्न पारेको छ। आयोगले विदेशी सञ्चार माध्यमबाट निर्वाचन सम्बन्धी प्रचार सामग्री प्रकाशन वा प्रसारण गर्न र गराउन नपाइने व्यवस्था गरेको छ। रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपालले आसन्न प्रतिनिधि सभा निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने भएको छ। सोमबार पार्टीको तर्फबाट समानुपातिक तर्फको सांसदहरूको बन्द सूची बुझाउन निर्वाचन आयोग पुग्नु भएका उहाँले सञ्चारकर्मी माझ सो कुरा बताउनु भएको हो। उहाँले नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरूसँग गठबन्धन गरेर निर्वाचनमा प्रत्यक्षतर्फ सबै क्षेत्रबाट उम्मेदवारी दिने स्पष्ट पार्नुभयो। सो पार्टीका संरक्षक चौधरीले समानुपातिक बन्द सूचीमा पनि आफूले देशका सबै भूगोललाई समेटेर उम्मेद्वार बनाएको पनि जानकारी दिनुभयो। पर्यटन क्षेत्रलाई प्रभावकारी, समावेशी र प्रतिस्पर्धात्मक बनाउन पर्यटन विधेयकलाई परिमार्जन गर्न आवश्यक रहेको सांसदहरूले बताएका छन्। विधायन व्यवस्थापन समितिमा सोमबार भएको पर्यटन विधेयकमाथिको छलफलमा सांसदहरूले पर्यटनलाई स्थानीय तहसँग जोड्नुपर्ने, पहुँचयुक्त पर्यटन प्रवर्धन गर्नुपर्ने र पर्यटन क्षेत्रलाई सुरक्षित बनाउनु पर्नेमा कानुनी स्पष्टता आवश्यक रहेकोले विधेयक परिमार्जन गर्नुपर्ने बताएका हुन्। सोमबारको बैठकमा पर्यटन विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। बैठकमा सहभागी सांसदहरूले पर्यटन विधेयकलाई समयमै टुङ्गोमा पुर्याएर दिगो पर्यटन विकासका लागि कानुनी आधार तयार गर्नुपर्नेमा जोड दिएका थिए।
अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ। त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन। स्थानीय तहसँग हामीले चाहिँ पर्यटनलाई जोड्नै पर्छ।
लायन्स क्लब अफ काठमाडौँ थलीले उपत्यका ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापनका लागि आवश्यक उपकरण दिएको छ। सोमबार क्लबले उपत्यका ट्राफिक प्रहरीलाई उपलब्ध गराएको सामग्री काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको उपस्थितिमा कार्यालयलाई हस्तान्तरण गरिएको हो। ट्राफिक व्यवस्थापन सामग्री हस्तान्तरण गर्दै क्लबका प्रतिनिधि रूपक सिमखडाले बढ्दो सवारी चाप व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले म्याजिक लाइट उपलब्ध गराएको बताउनुभयो।
आज यो हाम्रो सिडिओ साहबको चाहिँ समन्वयमा हामीले यो ट्राफिक लाइट दिन हामी सफल भएका छौँ। हामी एकदम खुसी छौँ। हामीलाई समाजमा हामी वर्दी नलगाए पनि समाजका सुरक्षाकर्मी हामी पनि हौँ भन्ने हामीलाई महसुस भएको छ। हामी यो ट्राफिक लाइट दिन पाउँदा एकदम खुसी छौँ र आगामी दिनमा पनि सुरक्षा निकायलाई अथवा समाजमा हामीले केही दिन सकिन्छ र हामीले त्यो कुरो थाहा पायौँ र हाम्रो क्यापासिटीभित्रको कुराहरू भयो भने हामी आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू गर्नेछौँ भन्दै यो कार्यक्रम संयोजनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको चाहिँ म फ्यान हो। फेरि उहाँ चाहिँ जहाँ गए पनि सुधार गर्नुपर्छ भन्ने उहाँको त्यो मूल मन्त्रै त्यही हो। उहाँ जहाँ जानुहुन्छ सुधारिहाल्नुहुन्छ। उहाँ बसेको ठाउँमा चाहिँ तलमाथि दायाँ बायाँ केही हुँदैन, स्ट्रेट हुन्छ, कानुनी रूपमा जे हुन्छ त्यो मात्र हुन्छ। म उहाँको पहिल्यैदेखि फ्यान, त्यही भएर मैले उहाँलाई नै अब काठमाडौँको प्रमुख भएर आइसक्नु भइसकेपछि हजुरले समन्वय गरिदिनु पऱ्यो। फेरि हाम्रो नवराज सरसँग हाम्रो त्यति चिनजान पनि नै, अब फेरि नवराज सर कहाँ पुग्नलाई पनि टाइम लाग्ने होला भन्ने भएर मैले उहाँलाई अघिल्लो हप्तै कुरा गरेको थिएँ। अघिल्लो हप्ता लाइट आउनु, फेरि भोलि आउँछ भनेर लाइट फेरि आइदिएन, अनि यो यति टाइम लाग्यो। अलिक ढिलै भए पनि हामीले यो दिन पायौँ। हामी एकदम खुसी छौँ, हाम्रो क्लब एकदम हर्षित छ।
उपराष्ट्रपति रामसहाय यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताउनु भएको छ। राष्ट्रिय दलित आयोगले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको उहाँको भनाइ छ। यसमा आयोग अभिभावकको भूमिकामा देखिनु पर्नेमा उहाँले जोड दिनुभयो। आयोगले आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्ने बताउनुभयो।
तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीति आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेका छन्। तिनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन अति जरुरी छ। स्वास्थ्य बीमा कार्यक्रममा अर्थको अभाव र जनचेतनाको कमीले धेरैजसो दलित समुदाय लाभ लिन सकेका छैन। आयोगले यसका लागि जागरुकता अभियानलाई संस्थागत रूपमा अघि बढाउनु पर्दछ। यसैगरी दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू अत्यन्तै विपन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न आयोगको थप पहल र सक्रियता उत्तिकै आवश्यक छ। प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेकाले यसमा आयोग अभिभावकको भूमिकामा देखिनु पर्दछ। आयोगले आफै सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यान आकर्षण गराउँदै थप सहयोगका लागि योगदान दिन सक्छ। मधेसमा हाल शीतलहरका कारण दलित समुदाय अत्यन्त पीडित छन्। यसमा सरकारको ध्यान पुग्न नसकेको स्थानहरूमा आयोगले तत्कालै ध्यान आकर्षण गराउनु पर्दछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताउनु भएको छ। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा पर्यटन उद्योगहरूलाई हाल भएको कानुनले नदिएको उल्लेख गर्नुभयो। यसलाई सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
वास्तवमा आन्तरिक पर्यटन म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले छुवाछुत र जातीय विभेद जस्तो अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताउनु भएको हो। मन्त्री परियारले छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रमलाई जोड दिएर अघि बढाउनु पर्ने बताउनुभयो।
दलित मैत्री ऐन नियमहरूको र नियमहरूको कार्यान्वयनका लागि सरकारलाई घचघच्याउँदै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताका कार्यक्रम अघि बढाउने विश्वास लिएको छु। छुवाछुत र जातीय विभेद जस्ता सामाजिक अपराधलाई पूर्ण रूपमा अन्त्यको लागि स्थानीय स्तरसम्मै सचेतना र कानुनी उपचार पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयोगले अगाडि सारेका यी लक्ष्यहरू प्राप्त गर्न सरकारले नीतिगत र बजेटरी सहयोग उपलब्ध गराउने विश्वास मलाई छ। यसैगरी न्यायमा पहुँच पाउनु हरेक नागरिकको अधिकार हो, तर भौगोलिक विकटता, डर र प्रक्रियागत झन्झटका कारण आम नागरिकले असहजता महसुस गरिरहेको अवस्थामा उजुरी व्यवस्थापन प्रणाली डिजिटल हुन आवश्यक देखिन्छ, जसले पीडितहरूलाई न्याय प्राप्तिका लागि कुनै भौगोलिक दूरीका कारण उजुरीमा हुने कठिनाइका अवस्था अन्त्य हुनेछ र सहज रूपमा न्याय प्राप्ति गर्नेछन्।
दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लने र हिमताल विस्फोटजन्य बाढी जस्ता जोखिममा रहेको एक अध्ययनले देखाएको छ। स्विजरल्यान्डको युनिभर्सिटी अफ लुजानले दुधकोशी जलाधारका माथिल्लो र तल्लो तटीय क्षेत्रका विद्यालयमा गरेको अध्ययनमा पृथ्वीको तापक्रम वृद्धिका कारण जलवायुमा परिवर्तन हुँदा हिमताल विस्फोटजन्य बाढीको र अतिवृष्टिको कारण उत्पन्न हुने बाढी तथा पहिरोको जोखिममा रहेको देखिएको हो। विद्यार्थी र शिक्षकको जलवायु परिवर्तन र हिमनदी विस्फोटन सम्बन्धी ज्ञान र बुझाइको स्तर, विद्यालय भएको स्थान, नदी तथा हिमतालदेखिको दूरी, खोला तथा नदीदेखि विद्यालयसम्मको दूरी, विपद जोखिम बुझाइ सम्बन्धी प्रशिक्षण पुस्तिका र विपदको सम्भावित आकलन गरी गरिने कृत्रिम अभ्यास लगायत मापदण्डका आधारमा विद्यालयको जोखिम मूल्याङ्कन गरिएको हो। दुधकोशी जलाधार क्षेत्रका विद्यालयहरूमध्ये श्री दुधकोशी आधारभूत विद्यालय सबैभन्दा बढी जोखिममा देखिएको अध्ययनले देखाएको छ।
इन्जिनियरिङको हिसाबले नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, जसको कारण त्यहाँ भएका हिमतालहरूको आयतनमा वृद्धि भइराखेको छ। भनेको मतलब पानीको मात्रा चाहिँ लेकमा, तालमा, हिमतालहरूमा वृद्धि भइराखेको छ। त्यसको कारण चाहिँ हिम नदीहरू सुक्दै जाने भनेको हिम नदीहरूमा हिउँ पग्लिएर तालमा मिश्रण हुँदै जाँदाखेरि तालको आयतन बढ्ने, बढ्दै जाँदाखेरि कुनै समयमा कुनै पोइन्टमा आएर हिमतालले आफ्नो क्षमता लुज गर्छ, त्यसपछि ताल विस्फोट हुन्छ। ताल विस्फोट भइसकेपछि त्यसको असर तल्लो तटीय क्षेत्रमा व्यापक रूपमा पर्दछ। हामीले विगत केही वर्षदेखि यस दुधकोशी जलाधार क्षेत्रमा पनि अध्ययन गरेका छौँ। यस जलाधारलाई हामीले तीन भागमा वर्गीकरण गरेर अध्ययन गरेका छौँ। माथिल्लो भनेको माथिल्लो जलाधार क्षेत्र यानि कि हिमाली, उच्च हिमाली भेगमा भएको क्षेत्र, त्यसपछि मध्य पहाडी भागमा रहेको क्षेत्र र तल्लो क्षेत्र भनेको जहाँ हामी यो जयराम घाट एरियामा अहिले छौँ। उच्च पहाडी भेगमा त्यहाँको पानीको बहाव उच्च हुने, त्यसले चाहिँ एक खालको क्षति गर्छ। त्यहाँ चाहिँ जमिन इरोजन हुने, पहिरो जाने, होइन, त्यस्ता गेग्रानहरू बगाएर आउने प्रक्रिया बढी हुन्छ भने मध्य भागमा चाहिँ जहाँ चाहिँ मानिसको बस्ती व्यापक रूपमा छ, त्यो बस्ती क्षेत्रमा र दायाँ बायाँ भएका स्कुल लगायतका इन्फ्रास्ट्रक्चर्सहरू, पूर्वाधारहरूमा क्षति गर्ने, जस्तै सडक हुनसक्छ, झोलुङ्गे पुलहरू हुनसक्छ, अनि मोटरका पुलहरू पनि हुनसक्छ, त्यसमा चाहिँ त्यसले व्यापक रूपमा क्षति गर्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर यो क्षेत्रमा आइसकेपछि पानीको बहाव त घट्दैन, बहाव त्यति नै रहन्छ, तर यहाँ आउँदाखेरि यसको भेलोसिटी यानि कि गति चाहिँ अलिकति कम हुन थाल्छ र पनि यसको प्रभाव जनधनमा व्यापक पर्ने देखिन्छ। त्यो चिजहरू चाहिँ हामीले हाम्रो अध्ययनले हामीलाई देखाएको छ।
सरकारले रोकिएका 3 करोड भन्दा कम कार्यक्रमका योजनाहरूको कतिपय बजेट फुकुवा गरेको छ। चालु आर्थिक वर्षको गत असोजमा 3 करोड भन्दा कम बजेटका 1000 भन्दा बढी आयोजना स्थगन गरेको थियो। तर केही दिन यता भने त्यस्ता आयोजनाहरूमा राखिएको बजेट फुकुवा गर्न थालिएको हो। अर्थ मन्त्रालयका अनुसार अहिले स्थगन गरिएका मध्ये कतिपय आयोजना प्रोजेक्ट बैंकमा प्रविष्ट रहेको र तिनमा सरकारले लगानी गरिसकेकाले रोक्का बजेट फुकुवा गर्न थालिएको अर्थ मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। साताको दोस्रो कारोबार दिन आज सेयर बजारमा 10.53 अङ्कको करेक्सन आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार 47 अङ्कले बढेको बजार सोमबार उक्त अङ्कले घटेर 2622.88 बिन्दुमा कायम भएको हो। आज यस दिन 4 अर्ब 77 करोडको कारोबार भएको छ। साथै आज 85 वटाको मूल्य वृद्धि हुँदा 165 वटाको घटेको छ भने 9 वटाको मूल्य स्थिर रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँगको भेटपछि युक्रेन सङ्कट समाधानका लागि 95% शर्तहरूमा सहमति जुटेको र शान्ति सम्झौताको निकै नजिक पुगेको बताउनु भएको छ। ट्रम्पले फ्लोरिडामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँगको भेटवार्तापछि युक्रेन सङ्कट अन्त्यका लागि शान्ति सम्झौताको धेरै नजिक, सायद निकै नजिक पुगेको विश्वास व्यक्त गर्नुभयो। जेलेन्स्कीसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले दुई राष्ट्रपतिले बैठकका क्रममा नाटो र युरोपेली संघका नेताहरूसहित अन्य युरोपेली नेताहरूसँग पनि कुराकानी गरेको जानकारी दिनुभयो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।